यो चाहिँ हाम्रो लिम्चिङ्बुङ फुल। यसलाई यता चाहिँ के पो भन्नुहोस् तपाईँहरू? होइन, यो घाँसलाई चाहिँ मचाना भन्नुहुन्छ होइन? लिम्चिङबुङ हो यसको पर लिम्चिङबुङको हो। यहाँ चाहिँ मचाना भन्ने रहेछ। हामी चाहिँ ऊ पनि भन्छौँ, पटपटे पनि भन्छौँ। यसको चाहिँ अब यहाँबाट यो हात खुट्टा दुखेको, झाडु दुखेकोमा लगाउने तेल बनाउनु हुन्छ हाम्रो दाजुले। यसरी यसरी राख्नु पर्छ ठुलो भाँडामा। अनि मुनिबाट आगो लायो। यो चाहिँ यो यहाँबाट पकाएर निकाल फाल्नु भएको। यो मल हुन्छ दाजु? ए, यो उयो भाँडाबाट निकालिसकेपछि चाहिँ यस्तो हुँदो रहेछ यो यस्तो। ए लडिन्छ क्या? अनि तेल चाहिँ कहाँ निक्लिन्छ अरे? ए त्यहाँबाट पनि हो। तेल चाहिँ यहाँ भरे यहाँ थाप्ने हो। ए उ यहाँबाट झर्दो रहेछ, यहाँबाट झरेर रस निकाल्नु। पसिना। कति भयो तपाईँहरूले यहाँ सुरु गर्नुभएको दाजु? हजुर, 2 महिना। ए, योभन्दा पहिला पनि गर्नुभएको थियो? योभन्दा पहिला कताको थियो? ए
तल आगो बालेर माथि उगार्दा पोल्दैन।
यहाँ तातै आइपुगेको छैन होइन? ए अनि यो न ए न ए अनि यो यसको यो तेल कहाँ बेच्नुहुन्छ?
सफा गरेकै नयाँ बनाएको। पानी फेरेको नयाँ। तेल त यो बाहिर जाने हो, काठमाडौँ जाने हो।
काठमाडौँ जाने। हामीलाई किन्नु पाइँदैन यहाँ, छैन?
किन्नु के गर्नु यो किन्नु?
यो के अरे यो यसो घस्ने दल्ने होइन? यहाँ चाहिँ दिँदैन? ए। यो घाँस चाहिँ कसरी यो किन्नुहुन्छ यहाँ पनि? यहाँको मान्छेले खोजेर ल्याउँछ। कसरी? कसरी यो चाहिँ?
10 रुपियाँ किलो।
ए 10 रुपियाँ किलो जोखेरै किन्छ, बेच्छ। ए सीतापोखरी दिप्लुङ चुइचुमा गाउँपालिकाको वडा नम्बर 6 को अध्यक्ष हुनुहुन्छ मिलन दाई।